हेलो गाइस, नमस्ते। लसो फ्याफुल्ला, it's me Kamana Thing. Welcome back to my channel. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। I'm also fine. अनि धेरै दिनपछि स्वागत छ हजुरहरूलाई एन्ड ह्याप्पी चैत दसैँ। चैत दसैँ गइसक्यो, तैपनि आज चाहिँ हाम्रो घरमा चैत दसैँ लागिरहेको छ। पछाडि देखिरहनु भयो होला सुड्डी चाहिँ के के गरिरहेको छ। अनि म चाहिँ यहाँ तरकारी मासु बनाउन लागिरहेको छु साथीहरू। कालो कराई बसालेर होइन, अब म चाहिँ यहाँ बफको मासु बनाउँदैछु, हेर्दै गर्नुहोला। ट्यान। अनि यहाँ चाहिँ टुवेल पढ्ने मान्छे चाहिँ दिनभरि बजार गएर आएको छ साथीहरू। यस्तो छ पारा, कसरी टुवेल कटाउने हो।
Wow, what a pleasant surprise! I'm so
अनि घर आउँदैछ यो चाहिँ बल्ल बल्ल काम गर्नुपर्छ भनेर दिनभरि चाहिँ यो गायब भएको थियो साथीहरू।
यस्तो होइन ल साथीहरू।
यस्तो। अनि यहाँ छ मासु साथीहरू होइन, यो आलु हो, बिहान अलिअलि तारेर राखेको थिएँ किनकि धेरै बोसो छ। अनि त्यही भएर हामीले चाहिँ थोरै मात्रै हालेको छु तेल पनि। वे मिठो है साथीहरू, मिठो। यता छ सोल्टिनी नानी।
हाम्रो दिदीको भ्लग अब डेली आउँछ किनकि नयाँ मोबाइल आइसक्यो।
छैन छैन साथीहरू, यसले यत्तिकै ढाँटेको चाहिँ यस्तो बोसो हुन्छ हेर्दा कि मान्छेहरू चाहिँ हेरेर त्यो धेरै त्यो मोटो मासु खाने होइन, यस्तो हुन्छ। मैले त बोसै खान्न नि त, त्यही भएर म अलिअलि स्लिम भएको छु। कुरो मासु खाने भए चैत दसैँमा मासु खाने भए हाम्रो घर आओस् साथीहरू। हाम्रो चाहिँ आज घरमा पाहुना छ है, दिदी भेनाहरू, अनि त्यही भएर मासु पकाउँदैछु। यो मात्र होइन नि, फेरि चिकन नि पाक्छ एकछिनपछि। गाइस, सुकुटीको फाइनल लुक चाहिँ यस्तो भयो। खाम खाम लाग्यो होइन हेर्दाखेरि? यस्तो चटनी एक कप यति लिएर होइन, शीतल ट्याक्क बवाल भयो भन्न नमिल्ने। अब चाहिँ चिकनको लागि है साथीहरू, कराई एउटै देखिरह होला होइन, तर एउटै होइन साथीहरू, यस्तो कराई धेरै छ। अनि मेरो कामदार चाहिँ आयो, छोटी बहिनीको क्या बोलते है, कामवाली। यहाँ चाहिँ पुरा यसको चाहिँ काटकुट गर्ने काम यसको हो।
माँ को क्या बोलता है,
यसको मेरो जसरी बसेर कुचु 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 चलाउने मात्र।
माँ भी काम कर रहा है।
यहाँ यो चाहिँ बसेर यतिकै हेरे।
मेरो त त्यो
हाम्रो आमा चाहिँ पतिनी टिपिरहेछ।
पुदिना भन्नु।
यी यहाँ मेरो मोबाइलको सेटिङ मिलाउन आउनुभएको क्षितिज तामाङ दाई। सुकुटी कस्तो भएछ रे दाई?
मोबाइल पसलमा गयो भने पैसा लिन्थ्यो, मैले फ्रीमा चाहिँ सेटिङ गराइदिएँ बापत। यहाँ म्याडमज्यूले चाहिँ यहाँ सुकुटी र मलाई रक्सी दिनुभएको छ।
ए देखाएको। अनि यो नि चान्चुने होइन, त्यो चप्पल चाहिँ हटाए हुन्थ्यो नि भने छ्या। ए उसको मोबाइल त
मेरो मास्क चाहिँ यहाँ सुँग्री खोल्दा मास्क छ, चप्पल
कुनी। यी उनीहरू चाहिँ छौदी बजार हेरेर आएको साथीहरू। दाइले त फेरि तातो पानी मिठै हान्छ नि। चिकन पनि पाक्यो फाइनली। अब मेरो पाहुनाहरू बोलाएर खाना दिनुपर्ने हुन्छ।
मायाज्यूलाई फला
कौडी होइन, कामना तामाङ।
मिस कामना, त्यो मायाले बोलाएको नाम हो कि कौरी माया भन्ने।
यस, किन सुकुटीको लागि? Welcome guys, welcome welcome. खोइ धन्यवाद, ल ल Welcome.
धन्यवाद।
हाम्रो पाहुना चाहिँ चारजना आइसक्नु भएको छ।
आइफोन।
माइली दिदी, नानी दिदी अनि भेना दुईटा।
न्यु मोबाइल भ्लगबाट पाएँ कि युट्युबबाट नै पठाइदिएँ कि
यस, ठुलो भेना, माइलो भेना। यस,
पुरै यस्तो म त फेरि चतर चतर बनाइदिन्छु फेरि।
चतर चतर। हाम्रो भेना चाहिँ फन्नी हुनुहुन्छ क्या फेरि साथीहरू।
भोलि खिचाउँला कि एकदम चस्मा साँच्चै।
हाम्रो भेना चाहिँ गफाडी भेना, लास्ट गफान्डा साथीहरू। धेरै पछि भेटेको हाम्रो भेना लास्ट ह्यान्डसम छ है साथीहरू। मेरो भेना चाहिँ फेरि
म त ह्यामसेन ह्यामसेन होइन कि के अरे ऊ नै हो कि हो भने
लजाएको रे फेरि। हाम्रो यता भेना चाहिँ बोल्नै हुन्न है फेरि कति नि। भेना र मेरो चाहिँ पहिलोचोटि भेट्या हो नि त यहाँ भेना चाहिँ।
पहिलोचोटि नै म त सब भएको थिएँ भएर।
यहाँ भनेको एकदम खतरा सालीहरू
चिकन
पहिला पहिला सामाजिक सञ्जालमा च्याट त भयो क्या र।
भनेको यहाँ हाम्रो
भेनाहरू फेरि सिधै सामाजिक सञ्चालन हो नि त ढ्याङ्गै।
बल्ल आयो नि बल्ल कुरो होइन। अब बिस्तारै आउँदैछ।
भेनाहरू फेस टु फेस त भेटेको थिएन।
के कुरामा भएछ त फेरि?
भेनाले हेलो साली के छ भन्छ।
नाइस नाइस नाइस, यत्तिकै भेना।
हालेको हुन्छ।
गाइजहरू, हाम्रो घरमा चाहिँ आज अर्को पाहुनाहरू नै थप्या।
आमालाई बाँकी थियो।
सुकुटी फरक छ है।
भनेपछि
नगरौँ न हो प्लिज यार।
घरको महारानी रे भेनाहरूभन्दा अगाडि खाना खा। यहाँ भेनाहरू सकेको छैन, ऊ खाना खाएर नाटक गर्छ साथीहरू।
I am busy now.
निरामिष भयो त यो त अनि के भयो त अनि
त्यही भएर
भेना फेरि अलिक कसेर बोल्नु न,
म दिदीलाई यति माया गर्छु कि वालपेपर पनि दिदीको छ कि।
दाँतमा अड्क्यो के मासु यहाँ हड्डी।
अर्काको फोन खोइ देखाउनु त, कोटाउनु न, कोटाउनु
अनि घोचा होइन नि, कोटाउने घोचा हड्डी कोटाउने
कोटाउनु त नि। अनि यहाँ चाहिँ खाना हाल्दैछौ हाम्रो आमाले।
ज्वाइँ छोरी ज्वाइँ भनेको दुई दिनको पाहुना,
साथीहरू उहाँहरू चाहिँ पार्टी खाँदै हुनुहुन्छ। हाम्रो आमा चाहिँ मोबाइलमा पनि अट्दैन साथीहरू, के गर्नु।
छोरी ज्वाइँ भनेको त दुई दिनको पाहुना।
हुन्छ हुन्छ भेना, आमा कि
अब के भयो
भेनाको खाना यहाँ छ। हाम्रो धनमाई दिदी चाहिँ डाइटिङमा छ साथीहरू, अनि त्यो भएर ऊ चाहिँ खाना थोरै खा, डाइटिङमा बसेर है।
पुच्छरको घाँटी खा, पुच्छर चाहिँ भेटेन, टाउकोमा चाहिँ घाँटी चाहिँ भेट्यो।
अनि हाम्रो आन्जु दिदी चाहिँ अलि मान्छे ठुल्ठुलो भएर खाटमा बसेर खानु भएको छ।
सुमनले सोचिरहेको
हजुर
भएन पारा।
भेना चाहिँ बिचरा हाम्रो एउटा भेना चाहिँ हाँसी हाँसी छ, यो भेना चाहिँ अलिक
1 2 3 go.
अब होइन
पारा
यस्तो यो मात्रै 5 4 मात्रै हाल्यो।
पारा।
भेन्चर
भेना big bite, big bite.
भेना फर्स्ट बाइट। वा भेना
लोकल कुरामा माफी आमा खतरा हानिदिरहेको छ।
ए फेरि बढी गफ दियो कि आमा अर्को त स्याही चल नि। भेना खाना थाप्नु ल, खाना थाप्नु।
भन्नु त अनि यहाँ त भिडियोमा त लोकल कलेज लोकल थाहा हुन्छ
हाम्रो डल्ली चाहिँ बुढालाई हेरेर फेरि आँखा झिम्कायो क्या। तोक भयो भने निस्कि त तँ सली कहिले त थतडी भेना त यिनीहरूलाई मासु थोरै थोरै भयो जस्तो लाग्यो कि।
भन्नु नि आफै
मासु ल्याइदिउँ भेना।
त्यो कुरा गरेको
भेना माङ्स आज ए
हामीले कति चिया खायो।
आज तङ्गे आज
हाम्रो घरमा आँखै देख्दैन।
तेङ्गे रे तेङ्गे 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 ल तेङ्गे गर्दैन।
टेङ्गे गरिदेऊ न,
तेङ्गे
सानोको बाउनी सानै छ है गाइज, फेरि के गर्नु।
टेङ्गे गर्नु।
तेङ्गे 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 वा सानो वा।
तेङ्गे सानो तेङ्गे तेङ्गे तेङ्गे
यो सानोको बाबा चाहिँ यही साथीहरू मेरो एक मात्र भदैनी। हाई हाई नमस्ते ल सानो भाइ, नमस्ते गरेको, नमस्ते नमस्ते गर्नु लग न यति नमस्ते नमस्ते गुड।
नमस्ते ल नमस्ते गर्दै
खोइ जिउ गरेको जिउ जिउ भाग्यमानी सानो खुला न। यहाँ फुपूको चाहिँ माया बर्सिरहेको सानोको लागि फेरि। आ सानो आ
खाऊ खाऊ।
अन्जु माया के ल्याइदिउँ?
मलाई सबै पुग्यो।
तिमीहरू त ज्यान मात्रै ठुलो रहेछ यार, खानु नखाँदो रहेछ। हाम्रो आमाले जस्तो नखाँदो रहेछ यार। के भएको यार, के भयो तिमीलाई नानी, के भयो नानी तिमीलाई?
राख न त्यो त त्यसरी
हेर्दा यसले चाहिँ खाना नसकेर खुलाउँछस्।
हुन्छ क्या यसरी
हाँसेको सानो स्माइल, सानो स्माइल स्माइल। नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ सबैलाई। नमस्ते। भात खाइसी चाहिँ यसरी धुनुपर्छ है। त्यही नै आज घरमा पाहुनाहरू मात्र है। पताका देखाइन
फेरि अब फेरि
हाम्रो भेना चाहिँ हेर्नु न साथीहरू, हेपेको जस्तो बाहिर बसिराख्नु भएको। भेना
बुढी कुरेर बस्यो भन्नु
बुढी कुरेर बसेको अरे। दिदी चाहिँ उता टोइलेट गएको कि साथीहरू।
खतरा है।
अनि यहाँ चाहिँ हाम्रो आमा चाहिँ अब उठ्न सक्दैन केही 5-10 मिनट साथीहरू। अनि यसको बुढा चाहिँ प्या फोन गरे गरे गर्छ अरे, काम नभएको बुढाहरू भन्न नमिल्ने, त्यही बुढाले पालिरह। हाम्रो धनमाया र हाम्रो भेना चाहिँ खानसाना खाएर मिठो गफ गरिरहेको छ साथीहरू।
आफ्नो आफ्नै तालमा छ।
आफ्नो आफ्नै तालमा हेर्दा माइत आएपछि यस्तै बस्छ हेर्नु त भेना है, खुट्टा तन्काएर बुढाको अगाडि छैन अलिकति
ओभर खुट्टे लगाएर
अनुशासन छैन।
अनुशासन छैन अलिकति भेना अनुशासनै छैन।
अनुशासन भन्ने कुरै छैन, मैदा आइसी मातिहाल्छ। हाम्रो भेना के भयो? भेना तिमीलाई के भयो, के भयो भन भेना, अब चाहिँ के चाहियो?
अनि त्यसपछि बिहे गर्ने मन भयो, के गर्ने मन भयो भनौँ न त्यो।
बिहा गर्ने कुरा नगर्ने भेना। साथीहरू खानासाना खाइसी केटीहरूको ड्युटी भनेको यो हुन्छ है। अब माझ्नै पर्यो होइन, ढाडसाड दुख्यो नि के गर्नु रे चाहिँ अब म माझ्छु। साथीहरू बाई बाई, यति नै हो भ्लग चाहिँ हेर्दै गर्नु होला, माया गर्नु होला। भित्र चाहिँ गफ चलिरह आमा छोरीहरूको। बाई, लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है साथीहरू।